म अनिक कम्प्युटर युट्युब च्यानलको प्रस्तुति अर्न मनी अन युट्युबको पाँचौं भागमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा आजको टपिक रहनेछ अपलोड डिफल्ट on channel setting। यसको बारेमा आज हामी चर्चा गर्छौं। यसको लागि सबभन्दा पहिले हामी चाहिँ इन्टरनेट ब्राउजरमा जान्छौँ, युट्युब टाइप गर्छौँ। त्यसपछि तपाईँ अब युट्युबको पेजमा हुनुहुन्छ, साइन इन गर्नुहोला। साइन इन गर्नुहोला। अब तपाईँ आफ्नो एकाउन्टमा हुनुहुन्छ। अब तपाईँ आफ्नो युट्युब च्यानलमा हुनुहुन्छ। अब मित्रहरू, यहाँ तपाईले आफ्नो च्यानलको आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्रिएटर स्टुडियो देख्न सक्नुहुन्छ। क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो च्यानलको ड्यासबोर्डमा आउन सक्नुहुन्छ। अब मित्रहरू, यतापट्टि क्रिएटर स्टुडियो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै प्रकारका सेटिङहरू तपाईले देख्न सक्नुहुन्छ, जस्तै कि dashboard, video manager, live streaming, community, channel। अब हामीले अपलोड डिफल्ट सेटिङ मिलाउनको लागि च्यानलमा आउँछौँ। अब यो ड्रप डाउन बटनमा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै अब तपाईँ स्ट्याटस एन्ड फिचर्समा आउनुभएको छ। त्यसकै मुनि तपाईले यहाँ देख्न सक्नुहुन्छ अपलोड डिफल्ट्स, यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईँ अपलोड डिफल्ट्स सेटिङमा आइसक्नु भएको छ। अब मित्रहरू, यहाँ तपाईले विभिन्न प्रकारका सेटिङहरू, मेनुहरू देख्न सक्नुहुन्छ। सबभन्दा पहिले रहेको छ यहाँ प्राइभेसी। यो प्राइभेसी मेनुमा तपाईले यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। ड्रप डाउन बटनमा क्लिक गर्दाखेरि तपाईले तीनवटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। तीनवटा अप्सन मध्ये पहिलो अप्सन रहेको छ पब्लिक, त्यसपछि दोस्रो रहेको छ अनलिस्टेड, त्यस्तै गरेर तेस्रो रहेको छ प्राइभेट। अब हामी पहिलो अप्सनको कुरा गर्दाखेरि यहाँ पब्लिकको अर्थ के त यहाँ प्राइभेसीमा यहाँ चाहिँ यदि तपाईले प्राइभेसी मेनुमा पब्लिक अप्सन छान्नुहुन्छ भने यसको अर्थ के हुन्छ भने तपाईको भिडियो सबैले हेर्न सक्छन्। पब्लिकको अर्थ नेपालीमा भन्दाखेरि सार्वजनिक हुन्छ मित्रहरू। त्यसकारणले यदि तपाईले प्राइभेसीमा पब्लिक अप्सन छान्नुभयो भने तपाईले अपलोड गरेको भिडियो सबैले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो अनलिस्टेड, अनलिस्टेडको अर्थ लिस्ट नभएको। त्यस्तै गरिकन प्राइभेट, अब यहाँ प्राइभेटको अर्थ चाहिँ व्यक्तिगत हुन्छ। यदि तपाईले च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ भने त्यो भिडियो तपाईले मात्रै हेर्न सक्नुहुन्छ। अब कुरा के आयो भने हामीले यहाँ चाहिँ प्राइभेट सेट गर्ने कि अनलिस्टेड सेट गर्ने कि पब्लिक सेट गर्ने। मलाई कस्तो लाग्छ भने पब्लिक सेट गर्दा पनि राम्रै हो, पब्लिक पनि सेट गर्न सक्नुहुन्छ। यहाँ तपाईले पब्लिक पनि सेट गर्न सक्नुहुन्छ, तर हामी यहाँ प्राइभेट सेट गर्छौँ। किन भन्दा भिडियो अपलोड भइसकेपछि धेरै प्रोसेसहरू कम्प्लिट गर्नुपर्ने हुन्छ, जस्तै बेसिक इन्फर्मेसन्समा हामीले लेख्नुपर्ने हुन्छ, त्यस्तै गरिकन मोनिटाइज गर्नुपर्ने हुन्छ भिडियोलाई, त्यस्तै गरिकन एडभान्स सेटिङमा पनि सेटिङहरू मिलाउनु पर्ने हुन्छ मित्रहरू, र अरू थुप्रै कुराहरू भिडियो अपलोड गर्दाखेरि सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा कसैले पनि नदेखोस्, तपाईले मात्रै देख्न सक्नुहुन्छ। जब तपाईको भिडियोमा फुल एन्ड फाइनल सबै कुरो कम्प्लिट हुन्छ त्यति बेला तपाईले यहाँ पब्लिक गर्न सक्नुहुन्छ र पब्लिक गरिसकेपछि अब सबैले तपाईको भिडियो हेर्न सक्नुहुन्छ। म यसमा प्राइभेट गर्न गइरहेको छु, तपाईले पब्लिक पनि छोड्न सक्नुहुन्छ मित्रहरू। अब अर्को मेनु रहेको छ क्याटेगोरी। क्याटेगोरीमा तपाईले धेरै अप्सनहरू पाउन सक्नुहुन्छ। जस्तै क्याटेगोरीमा यो ड्रप डाउन बटनमा क्लिक गर्दाखेरि तपाईले धेरै देख्न सक्नुहुन्छ।
Comedy, education, entertainment, film and animation, gaming, त्यस्तै how to and style, music, news and politics, थुप्रो छन् मित्रहरू। अब यसमा मित्रहरू तपाईको च्यानल के को सम्बन्धमा छ त भन्दाखेरि तपाईले यहाँ छान्न सक्नुहुन्छ। जस्तै कुनै बेला तपाईको भिडियो फरक प्रकारको हुन सक्छ। यदि तपाईको भिडियो एजुकेसन सम्बन्धी छ भने तपाईले एजुकेसन छान्न सक्नुहुन्छ। यदि तपाईको भिडियो इन्टरटेनमेन्ट सम्बन्धी छ भने इन्टरटेनमेन्ट छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन अहिले चाहिँ मैले आफ्नो च्यानलको नाम ग्रिन गार्डन राखेको कारणले गर्दाखेरि अहिले म पिपुल एन्ड ब्लग्स म चाहिँ छान्छु। त्यस्तै गरिकन मित्रहरू अब चाहिँ लाइसेन्स, यो लाइसेन्सभित्र तपाईले दुईटा अप्सन पाउन सक्नुहुन्छ। ड्रप डाउन बटनमा क्लिक गरौँ। पहिलो अप्सन तपाईले देख्नुहुन्छ स्ट्यान्डर्ड युट्युब लाइसेन्स र दोस्रो अप्सन देख्नुहुन्छ क्रिएटिभ कमन्स एट्रिब्युसन देख्नुहुन्छ। अब पहिलो अप्सनको कुरा गरौँ। लाइसेन्समा यदि तपाईले स्ट्यान्डर्ड युट्युब लाइसेन्स राख्नुहुन्छ भने यसको अर्थ के हो भन्दाखेरि यदि तपाई भिडियो अपलोड गर्दै हुनुहुन्छ आफ्नो च्यानलमा र तपाईले त्यो भिडियोको लाइसेन्स स्ट्यान्डर्ड युट्युब राख्नुहुन्छ भने, स्ट्यान्डर्ड युट्युब लाइसेन्स राख्नुहुन्छ भने त्यो भिडियोमा तपाईको अधिकार हुन्छ, त्यो भिडियोमा तपाईको मात्र अधिकार हुन्छ, त्यो भिडियोको कपिराइट तपाईसँग हुन्छ मित्रहरू। त्यस कारणले गर्दाखेरि यदि हामीले भिडियोको licence type standard YouTube licence राख्छौँ भने त्यो भिडियोमा सर्वाधिकार तपाईको हुन्छ। यदि यो भिडियो कसैले डाउनलोड गरेर आफ्नो च्यानलमा राख्यो भने तपाईले त्यहाँ चाहिँ कपिराइट क्लेम गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेको तपाईको आफ्नो भिडियोको अधिकार तपाईसँग हुन्छ भन्ने बुझ्नुपर्छ हामीले। त्यस्तै गरिकन मित्रहरू क्रिएटिभ कमन्स एट्रिब्युसन, यसको अर्थ के हो भने यदि तपाईले आफ्नो भिडियो युट्युबमा अपलोड गर्नुभयो भने त्यो भिडियो अरू कसैले पनि युज गर्न सक्छ, अरू कसैले पनि युज गर्न सकोस्, युज गरोस् भन्ने उद्देश्यले यदि तपाईले राख्नुहुन्छ भने यहाँ चाहिँ तपाईले क्रिएटिभ कमन्स एट्रिब्युसन अप्सन छान्न सक्नुहुन्छ। तर यहाँ मैले चाहिँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स नै छान्छु। तपाईले पनि सकेसम्म आफ्नो भिडियोको लागि लाइसेन्स टाइपमा स्ट्यान्डर्ड युट्युब लाइसेन्स नै छान्नुहोला। त्यस्तै गरिकन मित्रहरू टाइटल, अब टाइटल प्रत्येक भिडियोको टाइटल फरक फरक हुन सक्छ, प्रत्येक भिडियोको टाइटल चाहिँ एउटै हुँदैन। त्यसकारणले फरक फरक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ टाइटल हामी त्यत्तिकै ब्ल्याङ्क छोड्छौँ। त्यसपछि चाहिँ डिस्क्रिप्सन, अब डिस्क्रिप्सनको कुरा गर्दाखेरि प्रत्येक भिडियोको डिस्क्रिप्सन फरक फरक हुन्छ, तर कुनै यस्तो कुराहरू हुन्छ जुन कुराहरू कमन कुराहरू हुन्छ, त्यो कमन कुराहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ। मैले यहाँ डिस्क्रिप्सन टाइप गरेर राखेको छु, यहाँबाट म कपी गर्छु। त्यस्तै गरिकन यहाँसम्म म कपी गर्छु मित्रहरू, र यहाँ आएर म चाहिँ पेस्ट गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ जस्तै welcome to green garden, मेरो युट्युब च्यानलको नाम ग्रिन गार्डन भएकोले मैले सुरुमा भ्युअर्सहरूलाई welcome गरेको छु, welcome to green garden. यो चाहिँ कमन हो, सबै भिडियोमा राख्नुपर्ने हुन्छ, त्यसकारणले यहाँ चाहिँ मैले सुरुमा राखेँ। त्यसपछि यो बीचमा तपाईले आफ्नो भिडियोको पर्सनल कुराहरू दिन सक्नुहुन्छ, भिडियो सम्बन्धी कुराहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को कमन कुरा के हुन सक्छ भने if this video is helpful to you please like and share this video. यो कमन कुरा हो, प्रत्येक भिडियोमा तपाईले लेख्नुपर्ने हुन्छ, त्यस कारण मैले यो राखेको। त्यस्तै गरिकन अर्को don't forget to subscribe this channel, to subscribe click on this link. अब यहाँ तपाईले लिङ्क दिन सक्नुहुन्छ आफ्नो च्यानलको। यहाँ चाहिँ तपाईले च्यानल लिङ्क दिनुहोला, च्यानल यहाँ चाहिँ च्यानल लिङ्क, यहाँ चाहिँ च्यानल लिङ्क तपाईले पेस्ट गर्न सक्नुहुन्छ, राख्नुहोला। त्यस्तै गरिकन यदि तपाईसँग फेसबुकको पेज छ भने फेसबुक पेजको लिङ्क पनि यहाँ दिन सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यदि तपाईसँग ट्विटरको एकाउन्ट छ भने यहाँ ट्विटरको लिङ्क युआरएल दिन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईसँग ब्लग छ भने अथवा वेबसाइट छ भने त्यो युआरएल लिङ्क यहाँ दिन सक्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ कमन कुराहरू के हुन सक्छ त, popular videos in this channel भन्दाखेरि ग्रिन गार्डनमा कुनै कुनै भिडियोहरू पपुलर हुन सक्छ। जुन भिडियोहरू तपाईले भ्युअर्सहरूलाई देखाउन चाहनुहुन्छ त्यो भिडियोहरूको युआरएल तपाईले यहाँ राख्नुहोला। त्यस्तै डिस्क्रिप्सनको अन्तमा तपाईले thanks for being in this channel भनेर राख्न सक्नुहुन्छ मित्रहरू। अब यो डिस्क्रिप्सन तपाईले आफ्नो स्टाइलले आफ्नो इच्छा बमोजिम चाहिँ राख्नुहोला, तर कमन कुराहरू चाहिँ यो अपलोड डिफल्टमा चाहिँ राखेको छु। अब भिडियो अपलोड गर्दाखेरि अटोमेटिकली यो हामीले कमन डिस्क्रिप्सनहरू जुन लेखेका छौँ त्यो चाहिँ त्यहाँ गएर आउनेछ मित्रहरू। अब हामी हेर्नेछौँ, त्यो कुरा पनि हामीले हेर्नेछौँ भिडियो अपलोड गर्दाखेरि कसरी यो अटोमेटिकली त्यहाँ डिस्क्रिप्सनमा आउन जान्छ। अब ट्याग्सको कुरा आयो मित्रहरू। ट्याग्स धेरै महत्त्वपूर्ण कुरा हो। अब भिडियो अनुसारले तपाईको ट्याग चाहिँ फरक फरक हुन सक्छ, भिडियोको टाइटल अनुसारले ट्याग चाहिँ फरक फरक हुन सक्छ, तर यहाँ कमन ट्याग चाहिँ हामीले राख्न सक्छौँ। त्यो ट्याग पनि मैले यहाँ टाइप गरेर राखेको छु। अब यहाँबाट म कपी गर्छु, यसलाई म कपी गर्छु मित्रहरू, र यहाँ आएर फेरि म पेस्ट गर्छु ट्यागलाई। एउटा कुरा तपाईले के ध्यान दिनुपर्छ मित्रहरू, ट्याग लेख्दाखेरि यहाँ चाहिँ जस्तै ग्रिन गार्डन मेरो च्यानलको नाम हो, त्यसपछि कमा दिनुहोला, त्यस्तै गरिकन स्पेस, फेरि ग्रिन कमा, प्रत्येक ट्याग पछि त तपाईले कमा दिनुपर्छ यहाँ लेख्दाखेरि। अब त्यसपछि तपाईले यो ट्यागलाई यहाँ पेस्ट गर्दाखेरि अटोमेटिकली यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। यी ट्याग्सहरू हामीले भिडियो अपलोड गर्दाखेरि देख्न सक्छौँ त्यहाँ। त्यसपछि त्यहाँ तपाईले अपलोड गर्दाखेरि अरू ट्याग्सहरू पनि थप्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू यहाँ अर्को मेनुमा कमेन्ट्स एन्ड रेटिङ्स तपाईले देख्न सक्नुहुन्छ। कमेन्ट्स एन्ड रेटिङ्स, यसमा तपाईले ड्रप डाउन बटनमा क्लिक गर्दाखेरि तपाईले अल देख्न सक्नुहुन्छ, त्यस्तै एप्रुभ देख्न सक्नुहुन्छ। यो अलको अर्थ के त भन्दा एलाउ कमेन्ट्स, यदि कुनै भ्युअरले तपाईको भिडियो हेरेर कमेन्ट गर्न खोज्छ भने त्यो कमेन्ट तपाईको त्यो कमेन्ट बक्समा देखिन्छ। यदि तपाईले चाहनुहुन्छ होइन कुनै पनि भ्युअरले कमेन्ट लेख्दाखेरि मेरो स्वीकृति बिना नआओस् त्यो भन्न यदि तपाईले चाहनुहुन्छ भने यहाँ एप्रुभड अप्सन यहाँ छान्न सक्नुहुन्छ यसरी। तर कुनै पनि कमेन्ट्स मेरो स्वीकृति बिना नै आओस् भनेर चाहनुहुन्छ भने यहाँ अल गर्न सक्नुहुन्छ। यहाँ एलाउ कमेन्ट्समा अल नै गरौँ मित्रहरू। त्यस्तै गरिकन users can view ratings for this video, ठिक छ, यो पनि बाई डिफल्ट नै राखौँ यसलाई मित्रहरू। दुईटै अप्सनलाई बाई डिफल्ट नै राखौँ। त्यस्तै गरिकन भिडियो ल्याङ्ग्वेज, अब तपाईको भिडियो को ल्याङ्ग्वेज तपाईले यहाँ सेलेक्ट ल्याङ्ग्वेज भनिएको छ, सेलेक्ट गर्न सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली, अर्को ल्याङ्ग्वेज तपाईले यहाँ थप्न चाहनुहुन्छ भने तपाईले ल्याङ्ग्वेजको नाम लेखेर तपाईले इन्टर गरेर यहाँ चाहिँ थप्न सक्नुहुन्छ। यहाँ तपाईले इङ्ग्लिस राखिदिनुहोस्, किनभने यहाँ ग्रिन गार्डनमा तपाईको भिडियो ल्याङ्ग्वेज इङ्ग्लिस हुन्छ, त्यस कारणले इङ्ग्लिस राखेको मैले। त्यसै गरी कम्युनिटी कन्ट्रिब्युसनमा यसमा चाहिँ एलाउ नगरौँ मित्रहरू, त्यस्तै यो एलाउ नगरौँ, एलाउ नगर्दा नै राम्रो हुन्छ यसलाई। क्याप्सन सर्टिफिकेसन्समा यसलाई पनि छोडिदिउँ बाई डिफल्ट, यसको बारेमा हामी पछि चर्चा गर्छौँ। त्यस्तै गरिकन सजेस्ट भिडियो इम्प्रुभमेन्ट्स, अब यो पनि एउटा महत्त्वपूर्ण कुरा नै हो। यसमा तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ, सो एडिट सजेसन्स र त्यस्तै गरिकन नेभर सो एडिट सजेसन्स। यदि तपाईले पहिलो अप्सन छान्नुभयो भने युट्युबले तपाईलाई केही सन्देश दिन्छ, सजेसन दिन्छ, त्यो सजेसन तपाईको लागि राम्रो हुन सक्छ। यदि तपाईको भिडियोमा कुनै कमी कमजोरीहरू छ भने युट्युबले तपाईलाई मद्दत गर्न सक्छ, सहयोग गर्न सक्छ र सजेसन्स दिएर तपाईलाई हेल्प गर्न सक्छ युट्युबले। जस्तै तपाई कुनै भिडियो राख्नुभएछ, तपाईले कुनै भिडियो अपलोड गर्नुभयो, तर त्यो भिडियोमा ब्याकग्राउन्ड म्युजिक छैन भने युट्युबले तपाईलाई सजेस्ट गर्न सक्छ कि ब्याकग्राउन्ड म्युजिक राख्नुहोस् भनेर। त्यस्तै गरिकन अर्को कुरा गर्दाखेरि यदि तपाईले अपलोड गरेको भिडियो सेकिङ भइरहेको छ भने, हलिरहेको छ भने युट्युबले तपाईलाई सजेस्ट गर्छ र त्यो अनुसारले तपाई अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो भिडियोमा थम्बनेल राख्नु भएको छैन भने तपाईले थम्बनेल राख्नुपर्छ भनेर सजेस्ट गर्छ तपाईलाई युट्युबले र तपाईले त्यो सजेसन अनुसारले आफ्नो कस्टम थम्बनेल्स राख्न सक्नुहुन्छ। यदि तपाईले दोस्रो अप्सन छान्नुहुन्छ भने नेभर सो एडिट सजेसन्स, त्यसपछि तपाईको भिडियो जस्तोसुकै भए पनि, सेकिङ भए पनि, तपाईको ब्याकग्राउन्ड म्युजिक चाहिएको खण्डमा नभए पनि अथवा तपाईको भिडियो सेकिङ भइरहेको छ त्यस्तो भए पनि युट्युबले कुनै प्रकारको सजेसन तपाईलाई सेन्ड गर्दैन। यसमा चाहिँ तपाईले मित्रहरू पहिलो अप्सन नै राख्नुहोला, सो एडिट सजेसन्स, किनभने हामीले सजेसन्स प्राप्त गरेर आफ्नो भिडियोलाई इम्प्रुभ गर्न सक्छौँ, आफ्नो भिडियोमा सुधार ल्याउन सक्छौँ। त्यस्तै गरिकन भिडियो लोकेसन छ यहाँ। अब भिडियो लोकेसन के त, तपाईको भिडियोको लोकेसन के त भन्दा तपाईले के दिन चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईले यहाँ नेपाल टाइप गर्नुहोला, नेपाल टाइप गर्नुहोला र इन्टर गर्नुहोला। त्यसपछि तपाईले यहाँ नेपालको लोकेसन देख्न सक्नुहुन्छ। त्यसपछि मित्रहरू भिडियो स्ट्याटिक्स यो चाहिँ बाई डिफल्ट टिक लागेको छ यसमा, यसलाई चाहिँ हामी यत्तिकै छोड्छौँ। यसरी मित्रहरू तपाईले आफ्नो युट्युब च्यानल सेटिङमा अपलोड डिफल्ट्स यसरी सेट गर्न सक्नुहुन्छ। अब अपलोड डिफल्ट्समा हामीले सबै सेटिङहरू मिलाइसकेका छौँ। अब यो सेटिङ मिलाइसकेपछि अब यहाँ तपाईले एउटा सेभ बटन देख्न सक्नुहुन्छ मित्रहरू। अब हामीले मिलाएका सेटिङहरू सेभ होस् भनेर तपाईले सेभ बटनमा क्लिक गर्नुहोला। यदि हामीले सेभ बटनमा क्लिक गरेनौँ भने हामीले मिलाएका सेटिङहरू चाहिँ भिडियो अपलोड गर्दाखेरि त्यहाँ देख्न सक्नुहुन्न। त्यसकारणले यो इफेक्ट लागू होस् भनेर तपाईले यहाँ सेभमा क्लिक गर्न सक्नुहोला। सेभमा क्लिक गर्नुहोस्, सेभमा क्लिक गरौँ। त्यसपछि तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ, your changes were saved. अब हामी ढुक्क भएका छौँ। हामीले अपलोड डिफल्ट्समा सेट गरेका जति पनि सेटिङ्सहरू छ त्यो सेभ भइसकेछ। अब मित्रहरू हामी चाहिँ भिडियो अपलोड गरौँ एउटा र हेरौँ यी सेटिङ गरेका जुन कुराहरू छ त्यो त्यहाँ आउँछ कि आउँदैन भनेर। अब यहाँ अपलोड बटनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाई अब सेलेक्ट फाइल्स टु अपलोड यहाँ भनिएको छ, यसमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब यहाँ फाइल छान्नुहोला। भिडियो छान्नको लागि डेस्कटपमा म जान्छु। त्यस्तै गरिकन यहाँ मैले एउटा भिडियो राखेको छु ग्रिन गार्डन, त्यसपछि black puppy playing with children भनेर यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गर्ने बित्तिकै मित्रहरू अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले भिडियोको नाम चाहिँ blackie puppy playing with children रहेकोले यहाँ चाहिँ टाइटलमा आइसकेको छ। यहाँ तपाईले टाइटललाई एडिट गर्न सक्नुहुन्छ। यहाँ त्यस्तै गरिकन यहाँ मित्रहरू डिस्क्रिप्सनमा हामीले अपलोड डिफल्टमा सेटिङ गरेका कुराहरू तपाईले पाउन सक्नुहुन्छ। यसरी अब त्यस्तै गरिकन ट्याग्सको कुरा गर्दाखेरि ट्याग्स पनि यहाँ आइसकेको छ। अब मित्रहरू तपाईले यहाँ ट्याग्स थप्न सक्नुहुन्छ। जस्तै ट्याग्स थप्दाखेरि मैले हिल भनेर हिल HILL hill लेखेर तपाईले इन्टर गर्नुहोला। त्यस्तै गरिकन यहाँ युट्युब जस्तो मैले यहाँ ट्याग राखेँ भने त्यसपछि यहाँ इन्टर गर्नुहोला अनि तपाईले यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ ट्याग चाहिएको ट्यागहरू तपाईले यहाँ टाइप गरेर इन्टर गर्नुहोला। त्यस्तै गरिकन तपाईले यदि एडिट गर्न चाहनुहुन्छ भने ट्यागलाई, जस्तै कि तपाईले माउन्टेन लेखेर इन्टर गर्नुहोला, तर माउन्टेनको स्पेलिङ मिस्टेक भएको रे, यहाँ चाहिँ डबल क्लिक गर्नुहोला। अब डबल क्लिक गर्दाखेरि तपाईले ई हटाएर फेरि इन्टर गर्नुहोला। यसरी तपाईले एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले कुनै ट्यागमा केही थप्न चाहनुहुन्छ भने यहाँ चाहिँ जस्तै यो साउन्ड, यहाँ इफेक्ट तपाईले थप्न सक्नुहुन्छ, फेरि इन्टर गर्नुहोला। यसरी तपाईले एडिट पनि गर्न सक्नुहुन्छ मित्रहरू ट्यागलाई। त्यस्तै गरिकन अब यहाँ कस्टम थम्बनेल तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। यो भिडियो अपलोड भइसकेपछि यो भिडियोका तीनवटा थम्बनेलहरू आउँछन्, यहाँ एपियर भएको तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले कस्टम थम्बनेल यहाँबाट सेट गर्न सक्नुहुन्छ। अहिले भिडियो अपलोडिङ हुँदैछ। अब तपाईले यहाँ तीनवटा देख्न सक्नुहुन्छ मित्रहरू। बेसिक इन्फर्मेसन्समा हामीले यहाँ डिस्क्रिप्सन हेरिसक्यौँ, ट्याग्स हामीले राखेका थियौँ त्यो पनि हेरिसक्यौँ हामीले। त्यस्तै गरिकन अब चाहिँ हामीले यो प्राइभेसीमा हामीले प्राइभेट राखेका छौँ। अब हामीले यो भिडियो अपलोड भइसकेपछि, भिडियोलाई फुल एन्ड फाइनल भइसकेपछि त्यसपछि हामीले यहाँ पब्लिक हामी यसलाई गर्न सक्छौँ, सबैको सामु हामीले यो भिडियोलाई राख्न सक्छौँ। अहिले प्राइभेटमा हामीले राखेका छौँ, हामीले प्राइभेटमा सेट गरेका थियौँ प्राइभेसी, अहिले प्राइभेट तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ अब एडभान्स सेटिङमा पनि हेरौँ। जस्तै हामीले पिपुल एन्ड ब्लग्स क्याटेगोरीमा हामीले पिपुल्स एन्ड ब्लग छानेका थियौँ। त्यस्तै गरेर यहाँ छ। यहाँ भिडियो लोकेसनमा हामीले नेपाल छानेका थियौँ, यहाँ नेपाल आइसकेको छ। जस्तै यसमा क्लिक गरौँ, यहाँ तपाईले नेपालको म्याप देख्न सक्नुहुन्छ यहाँ। त्यस्तै गरिकन मित्रहरू अब भिडियो ल्याङ्ग्वेज हामीले सेट गरेका थियौँ, भिडियो ल्याङ्ग्वेज इङ्ग्लिस सेट गरेका थियौँ, त्यस कारण यहाँ इङ्ग्लिस पनि आइसकेको छ। त्यस्तै गरिकन अब हामीले यो यतापट्टि मित्रहरू लाइसेन्स एन्ड राइट्स ओनरसिपमा स्ट्यान्डर्ड युट्युब लाइसेन्स हामीले छानेका थियौँ र यहाँ हामी देख्न पनि सक्छौँ। यहाँबाट पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट पनि हामीले एडिट गर्न सक्छौँ एडभान्स सेटिङमा र बेसिक इन्फर्मेसन्समा। यसरी मित्रहरू तपाईले अपलोड डिफल्टमा सेटिङ गरेका कुराहरू तपाईले भिडियो अपलोड गर्दाखेरि देख्न सक्नुहुन्छ। मित्रहरू अब यहाँ प्रोसेसिङ डन भइसकेको छ। अब चाहिँ हामीले डन बटनमा क्लिक गरौँ। यहाँ डन बटन देख्न सक्नुहुन्छ, क्लिक गरौँ यसमा। त्यस्तै गरिकन क्लिक गरिसकेपछि अब यो भिडियो हाम्रो युट्युब च्यानलमा आइसकेको छ, तपाईले हेर्न सक्नुहुन्छ त्यो भिडियोलाई। अब भिडियो म्यानेजरमा क्लिक गरौँ। भिडियो म्यानेजरमा क्लिक गरिसकेपछि हामी देख्न सक्छौँ हामीले भर्खरै अपलोड गरेको एउटा भिडियो च्यानलमा आइसकेछ। हामीसँग एउटा भिडियो थियो तर अहिले दुईटा भिडियो भइसकेको छ। भर्खर हामीले राखेको भिडियो ब्ल्याकी पप्पीको बारेमा छ। त्यस्तै गरिकन यहाँ तपाईले तालचा देख्नुहुन्छ, त्यसमाथि माउस ओभर गर्दा प्राइभेट म्यासेज आउँछ। त्यस्तै गरिकन पब्लिक देख्नुहुन्छ, यसमा दुईटैमा फरक छ। अब त्यसमा क्लिक गरौँ, प्राइभेटमा, प्राइभेट बटनमा हामी क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै मित्रहरू तपाईले अब यहाँ यो पेज देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले प्राइभेटलाई पब्लिक बनाउन सक्नुहुन्छ। यदि तपाईको भिडियो फुल एन्ड फाइनल भइसकेको छ भने अब यो प्राइभेट अप्सनलाई अब हामीले पब्लिक गर्न सक्छौँ। ड्रपडाउन बटनमा क्लिक गरौँ र पब्लिक छानौँ, पब्लिकमा क्लिक गरौँ। त्यसपछि मित्रहरू हामी तल आएर पब्लिस बटनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। अब यहाँ अल चेन्जेस सेभड भनेर म्यासेज आएको छ। मित्रहरू यदि तपाईलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला।
अनिक कम्प्युटर युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद छ मित्रहरू। यदि तपाईले अनिक कम्प्युटरलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा कम्प्युटर, इन्टरनेट, मोबाइल तथा लेटेस्ट टेक्नोलोजी सम्बन्धी ट्युटोरियल्स र ट्रिक्सहरू आउँछन्, जुन नेपाली र इङ्ग्लिस भाषामा तपाईले निशुल्क हेर्न सक्नुहुनेछ। अनिक कम्प्युटर युट्युब च्यानलको प्रस्तुति अर्न मनी अन युट्युबको छैठौं भाग लिएर ब्रान्डिङ अन च्यानल सेटिङमा भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। तपाईको समय राम्रो रहोस्। Good bye.